होइन, छलफल गर्न सकियो। यसमा अब मैले सचिवज्यूले अलिकति अध्ययनै गर्नुपर्ने भयो कि हो।
मैले थोरै राखिहालेँ। मान्यज्यूहरू, मैले के निवेदन गर्न चाहेँ भने यो च1 र च2 चाहिँ यो राष्ट्र बैंक ऐनमा आएको पहिलो र दोस्रो संशोधनबाट थप नभइकन सम्पत्ति शुद्धिकरण निवारण र व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही नेपाल ऐन संशोधनले थपेको विषय रहेछ। र अहिले मुलुक चाहिँ यो सम्पत्ति शुद्धिकरण निवारणको ग्रे लिस्टमा रहेको र ग्रे लिस्टले उल्लेख गरेका भोल्नरेबल सेक्टरहरूमध्ये सहकारी पनि एउटा प्रोमिनेन्ट सेक्टरमा रहेको छ र त्यो सेक्टरलाई राष्ट्र बैंकले नै रेगुलेसन गर्न, गाइडिङ गर्न सहयोग पुर्याउनुपर्छ भन्ने चाहिँ आशयका साथ यो कानुनी सुधार र थप भएको हुँदा हजुर यो अहिले चाहिँ निकाल्न उपयुक्त नहोला भन्ने मैले चाहिँ सुझाव दिएँ। धन्यवाद हजुर।
अब मान्य सदस्यहरू, यहाँहरूको कसैको राय छ यसमा थप? नरेन्द्र केरुङ मान्य सदस्य राख्नुहुन्छ? ठिक छ। संशोधनलाई स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरा हुँदैछ। अब
रहेको दफा चाहिँ ब्याङ्कले गर्न नहुने काम रहेको छ र त्यसमा चाहिँ त्यो नहुनेमा संशोधनका लागि थप भइआएको विषय कर्मचारीलाई कर्जा दिने भन्ने कुरा रहेको छ। गर्न नहुने कार्य अन्तर्गत थपिएको त्यसरी आएको कुरा हो। यसरी हेर्दा अहिले यो राष्ट्र ब्याङ्कले कर्मचारीलाई कर्जा होइन कि यो सापट्टि सुविधा भन्ने कुराहरू हुन्, त्यसरी राख्दा उपयुक्त हुन्छ होला। किनभने त्यो भने जति चाहिने जति कर्जा लिने खालको त्यो बुझाइ नभएर निश्चित एउटा आवासका लागि सापट्टि सुविधा भन्ने कुराहरू तिनीहरू चाहिँ निरन्तर हुँदै आएको कुरा हो। तर कर्जा चाहिँ अहिले पनि दिएको त्यो कर्जा चाहिँ होइन। यहाँ गर्न नहुने काम अन्तर्गत थपिएको हुँदाखेरि त्यो कुरा यो संशोधन चाहिँ आवश्यक छैन। त्यस्तै अर्को क्वाजी फिस्कल भन्ने कुरा, यो क्वाजी फिस्कललाई अलि डिफाइन गर्दाखेरि पनि अलिकति कसरी यहाँ ठ्याक्कै क्वाजी फिस्कल गर्नु नहुने भन्ने कुरा छ। तर ऐनका अरूतिर हामीले केही कार्यहरू जस्तो पुनर्कर्जा या अरू विपन्न वर्ग क्षेत्रमा कर्जा प्रवाह गर्ने कुराहरू, ती कुराहरू छन्। हाम्रो आफ्नै प्रकृतिको इकोनोमीमा अलि पिछडिएका क्षेत्र या विपन्न वर्गलाई अलि सहुलियत दरमा कर्जा प्रवाह गर्नुपर्ने ती अवस्थाहरू पनि यो क्वाजी फिस्कलले रोकिन्छन् भने त त्यो राख्न उपयुक्त नहुने नै हुन्छ। किनभने राष्ट्र ब्याङ्कले पुनर्कर्जा यी कुराहरू चाहिँ ऐनमै व्यवस्था भएर गर्न सक्ने अवस्था रहेका छन्। त्यसैले यहाँ संशोधन प्रस्ताव यहाँ चाहिँ यस्तो कार्य क्वाजी फिस्कल सरकारी वित्त र विकासात्मक कार्य फिस्कल अपरेसनसँग सम्बन्धित कार्य गर्ने कुरालाई गर्न नहुने अन्तर्गत पारेको कारणले ती रोकिने हुन् भने यो संशोधन आवश्यक देखिँदैन। योभन्दा पछि मान्यज्यूहरूले उठाउनु भएको जिज्ञासा चाहिँ यहाँ ब्याङ्क लोन सम्बन्धी रहेको छ। यो नेपाल राष्ट्र बैंक ऐनसम्म भन्दा पनि बैंक तथा वित्तीय संस्था सम्बन्धीलाई स्वीकृतिको प्रक्रियामा जाँदाखेरि निकै लामो हुने अवस्था पनि छ। ऋण जस्तो विषय चाहिँ उपयुक्त होला, किनभने यो दफा नै, यो उपदफा नै अहिले नयाँ प्रस्तावित हो। त्यसरी नयाँ प्रस्तावित उसमा चाहिँ अहिले नभएको व्यवस्था हो। त्यसो हुँदा चलन चाहिँ अहिले यो अनुदान र प्राविधिक सहायता चाहिँ कहिलेकाहीँ के हुन्छ, सार्टेक भन्ने दिल्लीमा आइएमएफको सार्टेक छ, एक हप्ताको लागि यहाँ आएर हामीले कार्यक्रम चलाएर त्यहाँका विदेशी विज्ञ प्राविधिक सहायता अन्तर्गत तालिम यसो सञ्चालन गरेर जाने प्रचलन छ।
यो चलन के छ? चलन
त्यो कुराहरू नै यदि फेरि स्वीकृतिको प्रक्रियामा जाँदाखेरि चाहिँ अलिकति गाह्रो हुनसक्छ, त्यहाँनिर चाहिँ जटिलता उत्पन्न हुनसक्छ। त्यसो हुँदा ऋणको कुरा छुट्याएर अनुदान वा प्राविधिक सहायता चाहिँ कन्टिन्यू गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ त्यहाँनिर चाहिँ। हजुर।
यस सन्दर्भमा मैले सचिवज्यूलाई केही विषय राखिदिनु।
ठिक छ हजुर, त्यसमा अब प्र्याक्टिस भइराखेकै कुरा हो। ऋणको हकमा चाहिँ अर्थ मन्त्रालयको नेपाल सरकारको स्वीकृति लिने गरी गरौँ हजुर।
यसलाई भाषा मिलाएर
यसलाई यसो हुन्छ सभापतिज्यू, त्यसो भए अनुदान वा प्राविधिक सहायता भन्ने शब्द हटायो भने ठिकै हुन्छ होइन? त्यही होइन?